ओके, ल नेपाल एकीकरण घटनाक्रम भनेर लेख्नुहोस् है त। नेपाल एकीकरणको घटनाक्रम भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। जोइन हुन मिलेको थिएन, बल्ल बल्ल भयो भन्नुभएको छ। त्यही त अलिकति चाहिँ टेक्निकल समस्या पनि आएछ अनि मेरो पनि ठ्याक्कै सफ्टवेयरको यता चाहिँ अपडेट माग्यो साथीहरू, त्यही भएर आज थोरै ढिला भयो, सरी फर that त्यसको लागि है। ल ठ्याक्कै दुवै पक्षीको चाहिँ यहाँ ढिला भएको है। ल हेर्नुहोस् त, नेपाल एकीकरणको घटनाक्रम भनेको छ। अब यसमा चाहिँ तपाईँहरूलाई यो वर्ष प्री टेस्टलाई सोध्यो, गत वर्ष बागमती पाँचौँलाई सोधेको थियो, बारम्बार यो नेपाल एकीकरणको घटनाक्रमको बारेमा सोधिरहन्छ। यो नेपाल एकीकरणको घटनाक्रम भनेको विभिन्न क्षेत्रको चाहिँ विजय प्राप्त कहिले भयो होइन लगायतका कुराहरू, यो नेपाल एकीकरणको सन्दर्भमा भएका घटनाहरू, गतिविधिहरू लगायतका कुराहरू हामीले यसमा चाहिँ पढ्छौँ। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गरे, योगदान गरे, त्यसका कुराहरू लगायतका हामीले यसमा चाहिँ छलफल गर्ने विषयवस्तु चाहिँ त्यो हो। नेपाल एकीकरणको घटनाक्रम लेखेर यो एकदमै महत्त्वपूर्ण हो साथीहरू है, रिपिटेड हो नेपालको इतिहासमा यो नेपाल एकीकरण घटनाक्रम पनि रिपिटेड नै प्रश्न हो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, विक्रम सम्वत 1800मा, हेर्नुहोस् है, विक्रम सम्वत 1800मा नुवाकोटको पहिलो असफल आक्रमण भयो। नुवाकोटको पहिलो असफल आक्रमण 1800मा चाहिँ नुवाकोटको पहिलो असफल आक्रमण भयो, यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर हेर्नुहोस् है, त्यस्तै गरेर विक्रम सम्वत 1801 असोज 15मा, विक्रम सम्वत 1801 असोज 15मा दोस्रो पटकको प्रयासमा, दोस्रो पटकको प्रयासमा नुवाकोट सफल आक्रमण भयो है। नुवाकोट सफल आक्रमण, हेर्नुहोस् त, दोस्रो पटकको प्रयासमा नुवाकोट चाहिँ के भयो त, सफल आक्रमण भयो। सही, 1801 असोज 15मा दोस्रो पटकको प्रयासमा। अब तपाईँलाई सोध्छ नेपाल एकीकरणको क्रममा नुवाकोट चाहिँ सफल आक्रमण कतिौँ पटकको प्रयासमा भएको रहेछ त? पृथ्वीनारायण शाहले दोस्रो पटकको प्रयासमा सफल आक्रमण गरेका रहेछन्। र अर्को मिति सोध्छ, कहिले नुवाकोटको चाहिँ सफल आक्रमण कहिले भयो भनेर सोध्छ, 1801 असोज 15मा। र विधिवत रूपमा नेपाल एकीकरणको थालनी पनि यहीदेखि नै भएको थियो है। तपाईँहरूलाई चाहिँ नेपाल एकीकरणको थालनी है विधिवत रूपमा नेपाल एकीकरणको थालनी रूपमा नेपाल एकीकरणको थालनी पनि यही समयबाट सुरु भयो। नेपाल एकीकरणको थालनी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, नेपाल एकीकरणको थालनी विधिवत रूपमा नेपाल एकीकरणको थालनी भएको 1801बाट हो। अनि त्यस्तै गरेर विक्रम सम्वत 1814मा, विक्रम सम्वत 1814मा के भयो भने कीर्तिपुरको पहिलो असफल आक्रमण भयो। असफल आक्रमण। यो कीर्तिपुर किन महत्त्वपूर्ण थियो भने एउटा चाहिँ नेपाल उपत्यकाका राज्यहरू जस्तै कान्तिपुर, भातगाउँ, पाटनका लागि एउटा सिमाना जस्तो थियो क्या। कीर्तिपुर विजय प्राप्त गर्नु नै पर्थ्यो, त्यो कारणले गर्दाखेरि पनि के थियो, महत्त्वपूर्ण थियो होइन, त्यसरी तपाईँले बुझ्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ 1821 असोज 4मा पनि विक्रम सम्वत 1821, विक्रम सम्वत 1821, यसै गरी विक्रम सम्वत 1821 असोज 4मा पनि 1821 असोज 4मा पनि के भयो त, कीर्तिपुरको असफल नै आक्रमण भयो। कीर्तिपुरको दोस्रो असफल आक्रमण, दोस्रो असफल आक्रमण है, दोस्रो असफल आक्रमण भयो।
र यो पहिलो असफल आक्रमणमा चाहिँ काजी कालु पाँडेको निधन भएको हो है। काजी कालु पाँडे, त्यति बेलाका काजी कालु पाँडेको निधन चाहिँ पहिलो किर्तिपुर असफल आक्रमण भयो। काजी कालु पाँडेको निधन, काजी कालु पाँडेको निधन भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ दोस्रो किर्तिपुरको असफल आक्रमणमा चाहिँ भाइ सूर प्रताप शाहको आँखा फुटेको थियो है। भाइ सूर प्रताप शाहको आँखा फुटेको है। भाइ सूर प्रताप शाहको आँखा फुटेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भाइ सूर प्रताप शाहको आँखा फुटेको घटना चाहिँ दोस्रो किर्तिपुरको असफल आक्रमणमा हो। र इतिहासमा पढ्नु भएको छ विषय नगर्ची भन्ने हो, तिनै विषय नगर्चीले पृथ्वीनारायण शाहलाई ढोकामा हालेर भगाएर बचाएको घटना पनि यहीसँग सम्बन्धित छ है। बुझ्नुभयो? पृथ्वीनारायण शाहलाई त्यति बेला किर्तिपुरीहरूले मार्न आँटेका थिए, तर राजा मार्नु हुँदैन, राजा मार्नु भनेको र सातवटा गाई मार्नु, सातवटा बाहुन मार्नु भनेको एउटै हो। राजा बाहुन गाई चाहिँ मार्नु हुँदैन भनेर चाहिँ के गरेका थिए त, त्यहाँबाट भगाएर बचाएका थिए होइन। दोस्रो किर्तिपुर असफल आक्रमण पनि, किर्तिपुरको दोस्रो आक्रमण पनि के भएको रहेछ, असफल भएको रहेछ। अनि त्यस्तै गरेर अर्को विक्रम सम्वत 1822, हेर्नुहोस् है, विक्रम सम्वत 1822 अनि त्यस्तै गरेर चैत 3, यो मिति भनेको विक्रम सम्वत 1822 चैत 3 भनेको चाहिँ कान्तिपुर, यसरी किर्तिपुरको तेस्रो पटकको प्रयासमा सफल आक्रमण, किर्तिपुरको तेस्रो पटकको प्रयासमा, सफल आक्रमण। यो गत वर्ष बागमती पाँचौँलाई सोधेको क्वेसन हो। नेपाल एकीकरणको क्रममा कतिौँ पटकको प्रयासमा किर्तिपुरको सफल आक्रमण भएको थियो भनेर सोधेको थियो। कतिौँ पटकको रहेछ हेर्नुहोस् त, पहिलो असफल, दोस्रो असफल, तेस्रो पटकको प्रयासमा 1822 चैत 3 मा के भएको रहेछ त, सफल आक्रमण भएको रहेछ। तपाईँलाई मिति पनि सोध्छ साथीहरू है। हेर्नुहोस् त, किर्तिपुरको चाहिँ तेस्रो पटकको प्रयासमा कहिले सफल आक्रमण भयो भनेर सोध्यो भने 1822 चैत 3 मा सफल आक्रमण भएको रहेछ। अनि त्यस्तै गरेर चाहिँ कतिौँ पटकको प्रयासमा रहेछ त, 3 पटकको प्रयासमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, अब कान्तिपुर यसै गरेर चाहिँ पाटन अथवा ललितपुर र भादगाउँ, यो भनेका चाहिँ नेपाल उपत्यकाको पालो आयो। अब हामीले किर्तिपुरको विजय प्राप्त गरिसकेपछि नेपाल उपत्यकाको लागि ढोका खुल्यो। यो किर्तिपुर भनेको नाका जस्तो थियो, सिमाना जस्तो थियो है। अनि त्यसै गरेर चाहिँ उताबाट मकवानपुर, उताको सिमाना मकवानपुर के भएको विजय प्राप्त भइसकेको थियो 1819मा, 1819 भदौ 9 मै भइसकेको थियो। अनि अब किर्तिपुर पनि चाहिँ विजय प्राप्त गरिसकेपछि पृथ्वीनारायण शाहलाई के सजिलो भयो भने वरपरबाट चाहिँ आर्थिक नाकाबन्दी गर्न होइन, सिमाना चाहिँ घेर्न सजिलो भयो। त्यति बेला त कान्तिपुर भनेको त शक्तिशाली राज्य हो, तिब्बतसँग व्यापार गर्ने र नाका लगाइदिइसकेपछि वरपर चाहिँ सिमानामा नाकाबन्दी गरिदिइसकेपछि के भयो त, विजय प्राप्त गर्न सजिलो भयो। त्यो कारणले गर्दा नेपाल उपत्यका, अब त्यसपछि नेपाल उपत्यकामा चाहिँ नेपाल एकीकरणको कार्य थालनी भयो र नेपाल उपत्यकाका राज्यमा के भएको थियो भने नेपाल उपत्यकाका राज्यहरूमा चाहिँ सुरुमा कान्तिपुरमा विजय प्राप्त भयो। कान्तिपुर क्रममै पनि जान्नुहोस् है, कहिलेकाहीँ सोध्छ कान्तिपुरमा विजय प्राप्त भयो। अनि त्यस्तै गरेर चाहिँ पाटनमा चाहिँ विजय प्राप्त भयो, अन्तिममा भएको भादगाउँमा हो है। कान्तिपुर, पाटन र भादगाउँ मध्ये कान्तिपुर भनेको चाहिँ काठमाडौँ है, कान्तिपुर भनेको चाहिँ काठमाडौँ। अनि त्यस्तै गरी पाटन भनेको चाहिँ के भयो त, ललितपुर भयो। अनि त्यस्तै गरी भादगाउँ भनेको के भयो त, भक्तपुर भयो है। कान्तिपुर, पाटन र भादगाउँ भक्तपुर भयो। यो विजय प्राप्तको सन्दर्भमा क्रम चाहिँ यो हो, काठमाडौँ, ललितपुर, भक्तपुर है। अब यसमा तपाईँलाई सोध्छ नेपाल एकीकरणको क्रममा कान्तिपुर अथवा काठमाडौँ कहिले विजय प्राप्त भयो त, 1825 असोज 13 मा। हेर्नुहोस् त, हो यही 1825 असोज 13 भनेको के हो त, नेपालको आधुनिक इतिहासको सुरुवात भएको मिति यही हो साथीहरू। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले त्यो जुन आफूले देखेको सपना थियो, यति शक्तिशाली राज्य, यति सुन्दर राज्यमा चाहिँ शासक बन्न पाए हुन्थ्यो भन्ने जुन देखेको सपना थियो, उनी दोस्रो पटक चाहिँ कान्तिपुरका राजा भए। पहिला गोर्खाका राजा थिए र एकीकरण गरिसके पश्चात त्यो एकीकरण पश्चात राजा बने नि त हो। त्यो कारणले गर्दा 1825 असोज 13 मा कान्तिपुर अथवा काठमाडौँको विजय भयो र यही मितिभन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री भन्छौँ। अनि त्यस्तै गरी अर्को पाटन ललितपुर विजय भनेको पनि 1825मै भयो, 1825 असोज 24मा भयो यो चाहिँ है, 1825 यसै गरेर असोज 24मा भयो, यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि त्यस्तै गरेर भातगाउँ अथवा भक्तपुर विजय भनेको चाहिँ 1826 यसै गरेर मङ्सिर 1मा भयो। ल 1826 मङ्सिर 1मा चाहिँ भातगाउँ विजय अथवा भक्तपुर विजय, 1825 असोज 24मा पाटन अथवा ललितपुर विजय, 1825 असोज 13मा कान्तिपुर विजय। यो नेपाल उपत्यकाका राज्यको कुरा भयो। अब त्यस्तै गरेर अब अन्य राज्यहरू, जस्तै तपाईँलाई अन्य राज्यहरूको विजय प्राप्त सन्दर्भमा चाहिँ अन्य राज्यमाथिको विजय, अन्य राज्यमाथिको विजयको सन्दर्भमा चाहिँ दुई तिनवटा राज्यहरू जस्तै मकवानपुरमाथि विजय कहिले प्राप्त भयो हेर्नुहोस् है, मकवानपुरमाथि विजय प्राप्त, मकवानपुरमा विजय, मकवानपुरमा विजय कहिले प्राप्त भयो भन्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ विजयपुरमाथि विजय, विजयपुर माथि विजय है, विजयपुरमा विजय कहिले भयो त नेपाल एकीकरणको क्रममा। अर्को चौदण्डी भन्छ, चौदण्डी माथि विजय, चौदण्डी माथि विजय प्राप्त कहिले भयो हेर्नुहोस् त। मकवानपुरमा विजय भनेको यो वर्षको सङ्गठित संस्थाको चौथो तहलाई प्री टेस्टमा सोधेको क्वेसन हो यो है, प्री टेस्टमा यो वर्ष सोधेको थियो मकवानपुरमाथिको विजय भन्ने सन्दर्भमा चाहिँ है। नेपाल एकीकरणको क्रममा मकवानपुरमाथिको विजय भनेको चाहिँ विक्रम सम्वत 1819 भदौ 9 मा हो, यो चाहिँ मकवानपुरमाथिको विजय भयो। अनि अर्को विजयपुर र चौदण्डीमाथिको विजय भनेको के हो भने चौदण्डीको एक दिन अगाडि 1830 साउन 4मा है, चौदण्डीमा चाहिँ एक दिन अगाडि चौदण्डीमाथि विजय प्राप्त भनेको चाहिँ 1830 साउन 4मा हो, 1830 साउन 4मा। अनि विजयपुरमाथि विजय सोध्यो भने 1830 साउन 5मा हो है, यो चाहिँ 1830 साउन 5मा हो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी नोट भनेर लेखिदिनु त, नोट नेपालको राजधानी, नेपालको राजधानी, नेपालको राजधानी नुवाकोटबाट, नेपालको राजधानी नुवाकोटबाट, नुवाकोटबाट काठमाडौँ सारिएको। काठमाडौँ भन्दा पहिला नेपालको राजधानी भनेको कहाँ थियो त? नुवाकोट थियो है। नेपालको राजधानी नुवाकोटबाट काठमाडौँ सारिएको है भनेको चाहिँ यो कहिले सारिएको हो त? 1826 चैत 10, 1826 चैत 10। नेपालको राजधानी चाहिँ पहिला काठमाडौँभन्दा पहिला कहाँ थियो भनेर सोध्यो भने नुवाकोटमा थियो। र नेपाल एकीकरणको कार्य सम्पन्न भइसकेपछि के भयो त? नुवाकोटबाट काठमाडौँ सारिएको हो। तपाईँलाई सोध्छ कहिले सारियो भनेर सोध्यो भने 1826 चैत 10मा सारिएको। अनि त्यस्तै गरेर पृथ्वीनारायण शाहले चाहिँ गोत्र परिवर्तन पनि गरे है। पृथ्वीनारायण शाहले गोत्र परिवर्तन, यही सन्दर्भमा पृथ्वीनारायण शाहले गोत्र परिवर्तन, शाहले गोत्र नै परिवर्तन गरेका थिए, गोत्र परिवर्तन। र यो गोत्र परिवर्तन चाहिँ कहिले गरे त? विक्रम सम्वत 1809मा गरे है, विक्रम सम्वत 1809। खासमा यो गोत्र परिवर्तन गर्नुको कारण भनेको के हो भने युद्धमा गइसकेपछि दाजुभाइ पनि नबन्ने होइन, युद्धमा त मारिन्छन् नि त, अब यही चाहिँ मर्छ भन्ने हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दा गोत्र हत्याको पाप लाग्छ साथीहरू, एउटै गोत्रको मान्छे मार्यो भने हो, त्यो पाप चाहिँ नलागोस् भनेर अब के गर्ने, गोत्र नै परिवर्तन गर्ने। युद्धमा लड्दै गर्दाखेरि कोही दाजुभाइ पर्लान्, कोही नजिकको मान्छे पर्लान् भनेर उनले के गरे भने पृथ्वीनारायण शाहले भारतको काशी गएर 1809मा उनको पहिला भारद्वाज गोत्र थियो, भारद्वाज गोत्र हटाएर काश्यप गोत्र चाहिँ के गरे, धारण गरे अथवा परिवर्तन गरे। हेर्नुहोस् त, उनको चाहिँ पहिला भारद्वाज गोत्र थियो है, के थियो त? भारद्वाज गोत्र थियो, र यो भारद्वाज गोत्र हटाएर काश्यप गोत्र चाहिँ धारण गरे। हेर्नुहोस् त, काश्यप गोत्र चाहिँ के गरे त? परिवर्तन गरे अथवा चाहिँ धारण गरे है। अनि 1809मा भारतको काशी गएर, भारतको काशी गएर चाहिँ गोत्र परिवर्तन गरेका। ल, काशी गएर, यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, नेपाल एकीकरणको घटनाक्रम, यी कुराहरू चाहिँ हेर्नु होला है त, एकदमै महत्त्वपूर्ण विषय हो। चौदण्डी र विजयपुर भनेको 1830 साउन 4 र 1830 साउन 5मा, एक दिन अगाडि र एक दिन पछाडि है।
ल अब यसपछि पृथ्वीनारायण शाह पछिका राजाहरू भनेर लेख्नुहोस्। ल पृथ्वीनारायण शाह पछिका राजाहरू, पृथ्वीनारायण शाह पछिका, पृथ्वी नारायण शाह पछिका, शाह पछिका राजाहरू, पछिका शाहवंशीय राजाहरू है, शाहवंशीय राजाहरू, पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरू है, पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरू। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने एकमा प्रताप सिंह शाह है, एकमा प्रताप सिंह शाह, पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजामा एकमा प्रताप सिंह शाह भनेर लेख्नुहोस्। पृथ्वीनारायण शाह पछि राजा हुने उनको छोरो, पृथ्वी नारायण शाह पछि राजा बनेका, शाह पछि राजा बनेका, राजा बनेका उनको छोरो, पृथ्वीनारायण शाहपछि राजा बन्ने उनको छोरो को रहेछ? प्रताप सिंह शाह रहेछ। र प्रताप सिंह शाहको उपनाम भनेको चाहिँ योग्य पिताको अयोग्य पुत्र। नेपालको इतिहासमा योग्य पिताको अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने यिनलाई नै चिनिन्छ। यिनलाई चाहिँ योग्य पिताको अयोग्य पुत्र। हेर्नुहोस् त, बुवा चाहिँ योग्य भए, त्यत्रो नेपाल एकीकरणको काम गरे, त्यत्रो योगदान गरे, तर पृथ्वीनारायण शाहको छोरो भएर पनि प्रताप सिंह शाहले त्यो कार्यलाई चाहिँ निरन्तरता दिन सकेनन् र बुवाको जुन कर्म थियो त्यसलाई चाहिँ त्यो अनुरूपको काम गर्न सकेनन्। त्यो भएर योग्य पिता, बुवा चाहिँ योग्य भए पृथ्वीनारायण शाह, तर पुत्र अथवा छोरो भनेको चाहिँ अयोग्य भयो भनेर है काम गर्न सकेन भनेर चाहिँ योग्य पिताको अयोग्य पुत्र भनेर प्रताप सिंह शाहलाई चिनिन्छ। तर फेरि है, तर यो गत वर्ष कोशी पाँचौँ शिक्षा प्रासालाई सोधेको थियो। तर तपाईँले के बुझ्नु पर्यो भने फेरि हेर्नुहोस् है, योग्य पिताको सुयोग्य पुत्र भन्छ, योग्य पिताको सुयोग्य पुत्र, सुयोग्य पुत्र भन्यो भने यिनकै भाइ बहादुर शाहलाई चाहिँ के भनिन्छ? सुयोग्य पुत्र भनिन्छ। यो चाहिँ प्रताप सिंह शाहकै भाइ हुन् बहादुर शाह। बहादुर शाहलाई चाहिँ फेरि सुयोग्य पुत्र भनेर भनिन्छ। हेर्नुहोस् त, बहादुर शाहले चाहिँ भतिज रणबहादुर शाहको नायबी व्यवस्था सञ्चालन गरे र अन्य थुप्रै काम गरे। त्यो कारणले गर्दा योग्य पिताको सुयोग्य पुत्र बहादुर शाह, योग्य पिताको अयोग्य पुत्र प्रताप सिंह शाह। र प्रताप सिंह शाहले अर्को इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलन है, इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलनको सुरुवात गरे। इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलनको सुरुवात है, इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलनको सुरुवात। तर फेरि इन्द्र जात्रा भन्यो भने गुणकामदेव, यो तपाईँलाई थाहा छ हो। इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलन छ अहिले पनि, त्यो लिङ्गो गाड्ने प्रचलन चाहिँ प्रताप सिंह शाहले सुरुवात गरेका रहेछन्। तर फेरि तपाईँहरूलाई इन्द्र जात्रा मात्रै भनेको छ भने इन्द्र जात्रा चलाउने को त? जात्रै जात्राका राजा गुणकामदेवले चाहिँ इन्द्र जात्रा चलाएका हुन् भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यस्तै गरेर है इन्द्र जात्रामा लिङ्गो गाड्ने प्रचलन भइसकेपछि अनि त्यस्तै गरेर चाहिँ अर्को के बुझ्नु पर्यो भने प्रताप सिंह शाहको रानी अथवा चाहिँ श्रीमती चाहिँ को थिइन् त? रानी अथवा चाहिँ श्रीमती भनेको चाहिँ को थिइन् त? राजेन्द्र लक्ष्मी शाह है, राजेन्द्र लक्ष्मी शाह थिइन्। र यिनै राजेन्द्र लक्ष्मी शाहलाई चाहिँ नेपालको इतिहासको वीर वीराङ्गना भनेर चिनिन्छ है। नेपालको इतिहासको वीर वीराङ्गना, नेपालको इतिहासको वीर वीराङ्गनाको उपनामले हेर्नुहोस् है, नेपालको इतिहासको वीर वीराङ्गनाको उपनामले, वीर वीराङ्गनाको उपनामले चिनिने चाहिँ महिला को हुन् भनेर सोध्यो भने यिनै राजेन्द्र लक्ष्मी शाह हुन्। नेपालको इतिहासको वीर वीराङ्गना, एउटा चाहिँ महिला भएर पनि आफै युद्धमा साबिल हुने, तरबार उठाउने, घोडा चढ्ने जस्ता र पुरुषले गर्ने साहसिक काम गरेकी छन् हैन। राजेन्द्र लक्ष्मी शाह भनेको चाहिँ को रहेछन् त? राजेन्द्र लक्ष्मी शाह भनेको चाहिँ रणबहादुर शाहको आमा, प्रताप सिंह शाहको चाहिँ श्रीमती र पृथ्वीनारायण शाहको बुहारी थिए है। त्यही भएर हामी राजेन्द्र लक्ष्मी शाहलाई चाहिँ नेपालको इतिहासको वीर वीराङ्गना भनेर चिन्छौँ, ठिक छ। ल अब त्यस्तै गरेर अर्को योभन्दा पछाडि राजा बने रणबहादुर शाह है। योभन्दा पछाडि राजा बने रणबहादुर शाह। रणबहादुर शाह भनेको को हुन् भने पृथ्वीनारायण शाहको चाहिँ पृथ्वीनारायण शाहको नाति र प्रताप सिंह शाहको छोरो है। रणबहादुर शाह भनेको को हुन् भने पृथ्वीनारायण शाहको नाति, पृथ्वीनारायण शाहको नाति तथा पृथ्वीनारायण शाहको नाति तथा पृथ्वीनारायण शाहको नाति तथा प्रताप सिंह शाहको छोरो, प्रताप सिंह शाहको छोरो है, प्रताप सिंह शाहको छोरो। अब रणबहादुर पढ्दै गर्दाखेरि हेर्नुहोस् है, रणबहादुर शाह पढ्दै गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ यसमा पढ्नुपर्छ। जस्तै नायबी शासन व्यवस्था छुटाउनै भएन रणबहादुर शाह, अर्को कान्तिमतीका कुराहरू छन् त्यो छुटाउनु भएन, आफ्नै भाइद्वारा मारिएको राजा हो, केरुङ सन्धि बेत्रावती सन्धि यिनकै पालामा भएको, राहदानी प्रथाको सुरुवातदेखि लगेर थुप्रै कुराहरू रणबहादुर शाहको पालामा छ। पृथ्वीनारायण शाहको नाति तथा प्रताप सिंह शाहको छोरो भनेको चाहिँ रणबहादुर शाह भए र यिनले नै राहदानी प्रथाको सुरुवात गरे है। राहदानी प्रथाको सुरुवात कसको पालादेखि भयो? रणबहादुर शाहको पालादेखि भयो। अनि त्यसै गरी म मरे मुलुक डुब्ने छैन भनेको म मरे केही फरक पर्दैन, म मरे मुलुक डुब्ने छैन, तर मुलुक डुब्ने छैन, म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मरे मुलुक डुब्ने छ भन्ने नै हो। तर भीमसेन मरे, म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मरे मुलुक डुब्ने छ, मुलुक डुब्ने छ है। म मरे मुलुक डुब्ने छैन, तर भीमसेन मरे मुलुक डुब्ने छ भन्ने चाहिँ नेपालको इतिहासको राजा को हो त भन्ने राजा रणबहादुर शाह। भन्न खोजेको म मरे केही फरक पर्दैन, तर भीमसेन मऱ्यो भने फरक पर्छ, मुलुक डुब्छ भन्न खोजेको। अनि रणबहादुरको पालामा चाहिँ के भयो त? विक्रम सम्वत 1846 मा केरुङ सन्धि, विक्रम सम्वत 1846 मा केरुङ सन्धि है, केरुङ सन्धि भयो, केरुङ सन्धि। र विक्रम सम्वत 1849 मा र विक्रम सम्वत 1849 मा बेत्रावती सन्धि है, बेत्रावती सन्धि। हेर्नुहोस् त, 1849 मा बेत्रावती सन्धि र 1846 मा केरुङ सन्धि कसको पालामा भएको रहेछ? रणबहादुर शाहको पालामा भएको रहेछ। अनि त्यस्तै गरेर है, अनि त्यसै गरी रणबहादुर शाहकै सन्दर्भमा चाहिँ नायबी शासन व्यवस्था सञ्चालन भएको, कुन राजाको पालामा नायबी शासन व्यवस्था सञ्चालन भएको थियो भनेर सोध्छ। नायबी शासन व्यवस्था सञ्चालन भएको है, नायबी शासन व्यवस्था सञ्चालन। अब सर यो नायबी शासन व्यवस्था के हो भन्ने तपाईँलाई लाग्ला। यो नायबी शासन व्यवस्था भनेको के हो भने शासक चाहिँ एउटा हुने अथवा शासन चाहिँ एउटाको नामबाट हुने, शासन सञ्चालन चाहिँ अर्कोले गरिदिने हो, त्यस्तो शासनलाई नायबी शासन व्यवस्था भन्छ। रणबहादुर शाह भनेको 2.5 वर्षकै उमेरमा राजा बने हैन। अब 2.5 वर्षको उमेरमा राजा बनेका रणबहादुरले कसरी चाहिँ काम गर्न सक्थे, शासन सञ्चालन गर्न सक्थे हो? त्यो भएर शासन सञ्चालनको दौरानमा आमा राजेन्द्र लक्ष्मी शाह र चाहिँ काका बहादुर शाहले 20 वर्ष शासन चलाइदिएका छन् है। हो, यही कुरालाई चाहिँ हामी के भन्छौँ? नायबी शासन व्यवस्था भन्छौँ। हेर्नुहोस् त, नायबी शासन व्यवस्था सञ्चालन भयो। यो नायबी शासन व्यवस्था भनेको चाहिँ करिब 20 वर्ष है, रणबहादुर शाहको पालामा करिब 20 वर्ष चाहिँ नायबी शासन व्यवस्था चल्यो। यो 20 वर्ष भनेको चाहिँ 1834 देखि 1842 सम्म 8 वर्ष आमाले शासन चलाइन् है। 8 वर्ष, 1834 देखि 1842 सम्म 8 वर्ष चाहिँ आमा राजेन्द्र लक्ष्मी शाहले शासन चलाइन्। राजेन्द्र लक्ष्मी शाह है, आमा राजेन्द्र लक्ष्मी शाहले चाहिँ शासन चलाइदिएकी थिइन् हैन। अनि त्यस्तै गरेर 1842 देखि लगेर 1854 सम्म है, 1842 देखि लगेर 1854 सम्म करिब कति वर्ष भयो त? यो चाहिँ 12 वर्ष भयो। यो 12 वर्ष चाहिँ काकाले है, 12 वर्ष चाहिँ काका बहादुर शाहले चाहिँ नायबी शासन व्यवस्था चलाइदिएका रहेछन्। हेर्नुहोस् त, बहादुर शाहले नायबी शासन व्यवस्था चलाइदिएका रहेछन् कसको? यो चाहिँ रणबहादुर शाहको। र अब कारण भनेको चाहिँ के थियो भने कारण भनेको चाहिँ के थियो भने 2.5 वर्षकै उमेरमा, 2.5 वर्षकै उमेरमा राजा बनेकाले है। हेर्नुहोस् त, 2.5 वर्षकै उमेरमा राजा बनेकाले है त। ल, राजा बनेकाले अब उनले चाहिँ शासन सञ्चालन गर्ने कुरा सक्ने कुरा त भएन, त्यो कारणले गर्दा 20 वर्ष यसरी आमा र काकाले चाहिँ न्यायी शासन व्यवस्था चलाइदिए। अर्को भनेको यिनी आफ्नै भाइबाट मारिने राजा, नेपालको इतिहासमा आफ्नै भाइद्वारा मारिने राजा, आफ्नै भाइ हुन चाहिँ सौतेनी भाइ हुन्, तर भाइ त भाइ हो नि त, फेरि आफ्नै भाइद्वारा मारिने राजा है, आफ्नै भाइद्वारा मारिने राजा। नेपालको इतिहासमा कुन राजा आफ्नै भाइद्वारा मारिएका थिए त? रणबहादुर शाह आफ्नै भाइद्वारा मारिने राजा हुन्। अब कसरी आफ्नै भाइद्वारा मारिने राजा हुनु भने एकैछिन यता हेर्नुहोस् त, जस्तै यो चाहिँ यसको पनि कहानी छ। जस्तै के भयो भने प्रताप सिंह शाह भनेको चाहिँ बुवा रहेछ हो, प्रताप सिंह शाह भनेको चाहिँ रणबहादुर शाहको बुवा रहेछ। अघि हामीले भनिसक्यौँ रणबहादुर शाह भनेको पृथ्वीनारायण शाहको नाति र प्रताप सिंह शाहको छोरो हो। र प्रताप सिंह शाहको चाहिँ प्रताप सिंह शाह आफ्नै भाइद्वारा मारिने राजा भनेको प्रताप सिंह शाहको जेठी श्रीमती है, अथवा चाहिँ जेठी श्रीमती अथवा जेठी रानीबाटको सन्तान है। जेठी रानी भनेको को त? राजेन्द्र लक्ष्मी है। प्रताप सिंह शाहको जेठी श्रीमती भनेको राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मी शाहकोबाट सन्तान बन्यो रणबहादुर शाह। र यो रणबहादुर शाह भनेको चाहिँ राजा बने, एकदमै चाहिँ जेठी श्रीमती शुद्ध श्रीमतीको चाहिँ छोरो होइन, फेरि चाहिँ श्रीमती पनि शुद्ध अशुद्ध हुन्छन् भन्नु होला। त्यति बेला कस्तो हुन्थ्यो भने अविवाहित अथवा विवाह नगरिकनै ल्याइतेबाट होइन, विवाह नगरिकनै राजाले जति पनि चाहिँ बच्चा जन्माइदिन्थ्यो क्या, त्यस्तो हुन्थ्यो होइन। रखेउटी भन्ने हुन्थ्यो, ल्याइते भन्ने हुन्थ्यो होइन। त्यो कारणले गर्दा राजेन्द्र लक्ष्मी शाह भनेको चाहिँ जेठी श्रीमती भइन्, पहिलो श्रीमती विवाह गरेको र उनको सन्तान नै राजा हुने हो। जेठी श्रीमतीको जेठो छोरो राजा हुन्छ। त्यस्तै गरी प्रताप सिंह शाहपछि पनि रणबहादुर शाह राजा बने। यो भनेको चाहिँ जेठी श्रीमतीको छोरो भयो रणबहादुर शाह है, जेठी रानीको छोरो भयो। अनि त्यस्तै गरेर चाहिँ प्रताप सिंह शाहले एउटा के नराम्रो काम गरेका थिए भने मुद्रिनी नामको केटीलाई, हेर्नुहोस् है, मुद्रिनी नामको केटीलाई जबरजस्ती करनी गरेर है, जबरजस्ती करनी गरेर चाहिँ एउटा छोराको जन्म दिएका थिए। मुद्रिनी नामको जबरजस्ती करणीबाट गरेर जन्मिएको एउटा छोरो थियो, त्यो छोरो थियो शेरबहादुर शाह। हेर्नुहोस् है, त्यो छोरो को थियो त? शेरबहादुर शाह थियो। हेर्नुहोस् त, यो चाहिँ जबरजस्ती करणीबाट जन्मिएको छोरो, यो चाहिँ जेठी श्रीमतीको छोरो होइन। अब यसरी हेर्दाखेरि शेरबहादुर शाहको पनि उमेर बढ्दै गयो र रणबहादुर शाहको पनि उमेर बढ्दै गयो। र यसरी उमेर बढ्दै जाँदाखेरि शेरबहादुर शाहलाई के कुरा थाहा भयो भने मेरो आमा मुद्रिनीलाई जबरजस्ती करणी गरेर यसको बाउले म जन्मिएको रहेछु भन्ने कुरा शेरबहादुरलाई थाहा भयो। र शेरबहादुर शाहले बाउको बदला के गरे? छोरामा चाहिँ लगे र छोराको के गर्दै त? हत्या गर्दै। हेर्नुहोस् त, यसरी शेरबहादुर शाहले बुवाको बदला छोरामा लगे र रणबहादुर शाहको के गरे? हत्या गरे। नेपालको इतिहासमा आफ्नै भाइद्वारा मारिने, आमा फरक भए पनि बाबु त को त एउटै भएन, प्रताप सिंह शाह भएन हो। त्यो भएर आफ्नै भाइद्वारा मारिने राजा रणबहादुर शाह हुन्। र कसले हत्या गरेको रहेछ? शेरबहादुर शाहले हत्या गरेको रहेछ। फेरि यिनै शेरबहादुर शाहको पनि हत्या भयो र यिनै शेरबहादुर शाहको हत्या चाहिँ कसले गर्यो त? बाल नरसिंह कुँवरले गरे है, बाल नरसिंह कुँवरले गरे। र यसरी बाल नरसिंह कुँवरले चाहिँ हत्या गरेपछि दरबारमा राणाको के भयो त? इन्ट्री भयो। हेर्नुहोस् त, दरबारमा राणाको इन्ट्री भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दरबारमा राणाको इन्ट्री भयो। अब को त बाल नरसिंह कुँवर भनेको? बाल नरसिंह कुँवर भनेको चाहिँ जङ्गेको बुवा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको बुवा थिए बाल नरसिंह कुँवर। र यिनै बाल नरसिंह कुँवरले फेरि कसको हत्या गरे? शेरबहादुर शाहको हत्या गरे है त। ल, यसरी चाहिँ बुझ्न पर्ने। अब अर्को कुरा भनेको कान्तिमतीको कुरा, प्रताप सिंह शाह रणबहादुर शाहको सन्दर्भमा चाहिँ अब अर्को कान्तिमतीको कुरा हेर्नुहोस् है त। जस्तै अब रणबहादुर शाहको बुझ्नुहोस् है, रणबहादुर शाहको चाहिँ जेठी श्रीमती, रणबहादुर शाहको जेठी श्रीमती थिइन् अथवा जेठी रानी थिइन् राज राजेश्वरी है। जेठी रानी, जेठी रानी को थिइन् त? राज राजेश्वरी थिइन्। रणबहादुर शाहको जेठी रानी भनेको चाहिँ राज राजेश्वरी थिइन्। अनि त्यसै गरेर चाहिँ इतिहासमा के भेटिन्छ भने रणबहादुर शाहले चाहिँ है एउटा विधवा महिलाका लागि यतिसम्म गरे कि है, इतिहासमै चाहिँ यो स्त्री प्रेमी चाहिँ राजा मध्येको एउटा मानिन्छन्, त्यो भएर रणबहादुर शाह हेर्नुहोस् है, उनले चाहिँ कति कति के भेटिन्छ भने सती जान लागे कि होइन एउटा चाहिँ महिलालाई मन पराएर चाहिँ उठाएको पनि भेटिन्छ। अर्को कतै कतै चाहिँ विधवा महिला, लोग्ने बितिसकेको महिला, विधवा महिलाले चाहिँ श्रीमानको नाममा बत्ती बाल्न चाहिँ गएको बेला रणबहादुर शाहले देखे र रणबहादुर शाहले कान्तिमतीलाई देखिसकेपछि एकदमै मोहमा परे, मायामा परे। यति राम्री मान्छे होइन, कति राम्रै थिइन् होला होइन। राजाले चाहिँ विधवा महिला होइन, लोग्ने बितिसकेको महिला अथवा चाहिँ सती जान लागेको महिला मन पराएर होइन, एकै नजरमा, पहिल्यै नजरमा होइन त मन पराएर चाहिँ विवाह गरेको होइन। यसरी चाहिँ उनले विवाह गरे कि मानेकी थिएनन्, कान्तिमतीले मानेकी थिएनन् होइन, पाप लाग्छ, श्रीमानको मृत्यु भइसकेको छ, पाप लाग्छ, विवाह गर्नुहुन्न होइन। त्यही पनि यिनी भनेको चाहिँ शाह चाहिँ भए, उनी भनेको चाहिँ एउटा ब्राह्मण परिवारकी कुलकी चाहिँ महिला थिइन् होइन। त्यो चाहिँ पाप लाग्छ, श्रीमान बितिसकेको छ भनेर चाहिँ अन्तिम समयसम्म पनि कान्तिमतीले मानेकी थिएन। तर रणबहादुर शाहले एउटा के आशा देखायो भने तिमीले बिहे गर्यौ भने हामीबाट जन्मिएको सन्तानलाई चाहिँ मैले ल राजा बनाइदिन्छु भनेर आशा देखाए। हेर्नु त कति आशा देखाएका, हेर्नुहोस् है, तिमीबाट जन्मिएको चाहिँ सन्तानलाई मैले राजा बनाइदिन्छु भनेर आशा देखाएँ र कान्छी रानी बनिन् कान्तिमती है। को बनिन् त? कान्तिमती भनेको चाहिँ कान्छी रानी बनिन्। र त्यसै गरेर अब कान्तिमतीले विवाह त गरिन् विधवा महिलाले, र तर चाहिँ एउटा मानसिक समस्याले उनलाई सताउन थाल्यो। म त एउटा विधवा महिला हो होइन, मैले यो चाहिँ गर्नु पर्थ्यो कि गर्नु पर्थेन भन्ने चाहिँ ती मानसिक समस्याले सताउन थाल्यो र त्यो पछि रोगमा परिणत भयो। र त्यो पछि चाहिँ उनलाई छोटो समयमै कान्तिमतीको चाहिँ छोटो समयमै के भयो त विभिन्न चाहिँ बिरामीहरूलाई चाहिँ उनले बिरामीले चाहिँ उनलाई च्याप्यो। र रणबहादुर शाहले कतिसम्म गरेनन्, विभिन्न चाहिँ वैद्य बोलाए, ज्योतिष बोलाए होइन, मन्दिरमा चाहिँ भाकल गरे, तर जति पनि त्यो ज्योतिषहरू अथवा चाहिँ वैद्यहरू बोलाउँथे उपचार गर्न सक्थेनन्। त्यो वैद्यहरूलाई चाहिँ उसले कतिसम्म गरेन, कतिसम्म चाहिँ अपराध गरे होइन, देशै कटाए, के केसम्म उनले गरेनन् होइन, कतै कतै दिशा नै खुवाए भन्ने छ इतिहासमा। यतिसम्म गरे उनले कान्तिमतीलाई चाहिँ उपचारको के अरे कान्तिमतीको चाहिँ रोग चाहिँ उपचार ठिक पार्न नसकेको कारणले गर्दा विभिन्न चाहिँ विभिन्न चाहिँ मूर्तिहरू उनले फाले, पशुपतिकै मूर्तिहरू कति फुटाएका छन् भनेको भाकल गरेर त्यो चाहिँ पुरा नभएको कारणले गर्दा होइन। यसरी चाहिँ कान्छी रानी कान्तिमती चाहिँ राजा के अरे राजाले रानी बनाए कान्तिमतीलाई, तर कान्तिमती भनेको बिरामी परिन्, उनी चाहिँ निको हुन सकेनन् र अन्तिममा अब केही नगर्दासम्म पनि निको नभइसकेपछि अब एउटा गरौँ न त, जुन चाहिँ पहिला सुरुमा राजा बनाइदिन्छु भनेर चाहिँ जुन विवाह गरेको थियो कान्तिमतीलाई रणबहादुर शाहले एकदमै मोहमा परेको एकदमै नजिकी श्रीमती, सबैभन्दा चाहिँ प्यारो श्रीमती कान्तिमतीलाई चाहिँ रणबहादुर शाहले चाहिँ कान्तिमतीबाट जन्मिएको छोरो गिरभानु युद्ध वीर विक्रम शाहलाई राजा बनाइदिए। हेर्नुहोस् त, रणबहादुर शाहले के गरे भने गिरभानु युद्ध वीर विक्रम शाह, गिरभानु युद्ध वीर विक्रम शाहलाई राजा बनाइदिए। कान्तिमतीको छोरो गिरभानु युद्ध वीर विक्रम शाह चाहिँ के बनाए त राजा बनाइदिए। हेर्नुहोस् त, यदि सन्चो यही गर्दा पनि सन्चो हुन्छ त भन्ने मानेर गिरभानु युद्ध वीर विक्रम शाहलाई के बनाए, राजा बनाए। हेर्नुहोस्, नियम विपरीत भयो त। किन नियम विपरीत भयो भने राजा भनेको त जेठी श्रीमतीको चाहिँ जेठो छोरो राजा हुन्छ, तर उनले चाहिँ कान्तिमतीको बोली टार्न नसकेर राजा बनाए। कति वर्षको उमेरमा? 1.5 वर्षकै उमेरमा है, 1.5 वर्षकै उमेरमा राजा बनाए र उनले चाहिँ राजकाज छोडे है। त्यही कारणले गर्दा हामी रणबहादुर शाहलाई चाहिँ नेपालको इतिहासमा निर्वानन्द स्वामी है, नेपालको इतिहासमा निर्वानन्द स्वामी अनि त्यसै गरी स्वामी महाराज जस्ता उपनामले चिनिन्छ। निर्वानन्द स्वामी अनि त्यसै गरी स्वामी महाराज जस्ता उपनामले हामी रणबहादुर शाहलाई चिन्छौँ है। निर्वानन्द स्वामी, स्वामी महाराज जस्ता उपनामले चिन्छौँ। कारण भनेको चाहिँ उनले कान्छी रानी, कान्छी श्रीमतीको चाहिँ छोरो होइन, कान्तिमतीको छोरो गिरभानुयुद्धलाई चाहिँ राजा बनाएर चाहिँ उनले आफू चाहिँ राजकाजबाट टाढा हटे। त्यही कारणले गर्दा हेर्नुहोस् है, 1.5 वर्षकै उमेरमा त राजा बने गिरभानुयुद्ध। अब यिनको पालामा चाहिँ जान्नुपर्ने कुरा भनेको एउटा तराई शासन, अर्को भनेको चाहिँ सबैभन्दा कम उमेरका राजा है, अर्को भनेको विक्रम लेख्न थालिएको, अनि त्यसै गरेर चाहिँ अर्को भनेको सुगौली सन्धि। यो चाहिँ गिरभानुयुद्धसँग सम्बन्धित छ। गिरभानुयुद्ध वीर विक्रम शाह राजा त बने, तर चाहिँ के भयो भने हेर्नुहोस्, 1.5 वर्षकै उमेरमा राजा, यो भनेको के हो त? नेपालकै इतिहासको सबैभन्दा कम उमेरका राजा बने। हेर्नुहोस् त, नेपालको इतिहासकै सबैभन्दा कम उमेरको राजा, नेपालको इतिहासकै सबैभन्दा कम उमेरका राजा बने, सबैभन्दा कम उमेरका राजा है, कम उमेरका राजा। यति गर्दा त रानी निको होलिन् नि भन्ने चाहिँ आशले बनाएको राजा हुने, नेपालको इतिहासकै सबैभन्दा कम उमेरका राजा। अनि त्यसै गरी विक्रम लेख्न थाल्यो। हेर्नुहोस् त, गिरभानु युद्ध वीरविक्रम भन्दा पछाडि जति पनि राजाहरू बनेका छन् शाहवंशी, त्यो सबै विक्रम लेखिन्छ। त्रिभुवन वीरविक्रम, महेन्द्र वीरविक्रम होइन, अनि त्यस्तै राजेन्द्र वीरविक्रम, जति पनि गिरभानुभन्दा पछाडि त्रैलोक्य वीरविक्रम शाह हो कि होइन, सुरेन्द्र वीरविक्रम शाह। किन लेख्न थालियो भने यो चाहिँ नियम विपरीत राजा बनेको कारणले गर्दा, कान्छी श्रीमतीको चाहिँ छोरोलाई राजा बनाइएको कारणले गर्दा नामको पछाडि विक्रम लेख्न थालियो। तपाईँलाई कुन राजाको पालादेखि शाहवंशीय राजामा नामको पछाडि विक्रम लेख्न थालियो? यिनकै पालादेखि हो है, नामको पछाडि विक्रम लेख्न थालिएको है त। ल, नामको पछाडि विक्रम लेख्न थालिएको पनि यिनकै पालामा रहेछ, नामको पछाडि विक्रम लेख्न थालिएको। र अर्को भनेको गिरभानु युद्ध वीरविक्रम शाहको पालामा चाहिँ के भयो त? तराई शासन सञ्चालन भयो। हेर्नुहोस् त, तराई शासन सञ्चालन, यो लुम्बिनीलाई सोधेको थियो यो वर्ष, तराई शासन कसको पालामा सञ्चालन भएको थियो भनेर। हेर्नुहोस् त, तराई शासन सञ्चालन भएको। तराई शासन भनेको तिनवटाको शासन। अब हेर्नुहोस् त, एकातर्फबाट गिरभानु युद्ध राजा बनिसके, गिरभानु युद्ध जति पनि अब शासकका गतिविधि हुन्छ त्यो गिरभानु युद्धको पालामा हुन्छ। अनि अब हेर्नुहोस् त, 2.5 वर्षकै उमेरमा रणबहादुर शाहले त केही गर्न सकेनन्। अब उनी त झन् 1.5 वर्षको उमेरमा राजा बनेका छन्, यिनले त झन् के गर्थे? र गिरभानु युद्ध वीरविक्रम शाह चाहिँ राजा बनिसकेपछि सहयोगका रूपमा रणबहादुर शाहले चाहिँ शासन सञ्चालनमा के गर्न थाले त? सहयोग गर्न थाले। हेर्नुहोस् त, गिरभानु युद्ध 1.5 वर्षको उमेरमा राजा बने र शासन सञ्चालनको सहयोग रणबहादुर शाहले गरे, बुझ्नुहोस् है। अनि त्यस्तै गरेर रणबहादुर शाहले चाहिँ यो शासन सञ्चालनमा सहयोग गरे। अनि त्यस्तै गरेर उतापट्टि चाहिँ राजराजेश्वरीले, उतापट्टि राजराजेश्वरीले फेरि के भनिन् भने, ए यो कान्छी श्रीमतीको चाहिँ छोरालाई मैले राजा स्वीकार्छु त, राजा भनेको त म हो, अब यहाँको चाहिँ शासक भनेको त म हो भनेर उतापट्टि फेरि राजराजेश्वरीले छुट्टै आफ्नो शासन सञ्चालन गर्न थाले। राजा चाहिँ होइन, तर शासन चाहिँ उतापट्टि राजराजेश्वरी भनेको रणबहादुर शाहको चाहिँ जेठी श्रीमती हुन्। कान्छी श्रीमतीको छोरालाई म राजा स्वीकार्छु त, है राजा भनेको त म हो ल, म मान्दिनँ राजा भनेर चाहिँ यसरी एकापट्टि गिरभानु युद्ध, अर्को सहयोगका रूपमा रणबहादुर शाह र अर्कोपट्टि राजराजेश्वरीले चाहिँ शासन सञ्चालन गरेको कारणले गर्दा नेपालको इतिहासमा तराई शासन भनेर पनि गिरभानु युद्ध वीरविक्रम शाहकै पालालाई चिनिन्छ है त। अनि त्यस्तै गरेर अर्को सुगौली सन्धि भएको है, अथवा तपाईँहरूलाई चाहिँ नेपालको भूमि हेर्नुहोस् है, नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित कसको पालामा भयो भन्छ? नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित भन्न खोजेको के हो त? यो मेची महाकाली सीमित यो भन्न खोजेको र सुगौली सन्धि भनेको एउटै हो कि होइन? सुगौली सन्धिमा नै हामीले के गरेका थियौँ? ग्रेट नेपालको भूमि गुमाएका थियौँ हो। सुगौली सन्धि भन्न खोजेको एउटै हो, नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित अथवा सुगौली सन्धि भन्न खोजेको के हो त? कुरा एउटै हो। र यो भनेको चाहिँ कसको पालामा भएको रहेछ? गिरभानु युद्ध वीरविक्रम शाहका पालामा नै भएको रहेछ। गिरभानु युद्ध वीरविक्रम शाह है, गिरभानु युद्ध वीरविक्रम शाहको पालामा भएको रहेछ। तपाईँलाई जसरी पनि क्वेसन सोध्न सक्छ, नेपालमा चाहिँ कसको पालामा सुगौली सन्धि भयो भनेर नि सोध्न सक्छ, अथवा चाहिँ नेपालको भूमि मेचीदेखि महाकालीमा सीमित चाहिँ कसको पालामा भयो भनेर पनि भन्न सक्छ। किनकि हामीले ग्रेट नेपाल जुन चाहिँ पूर्वमा चाहिँ टिस्टादेखि लगेर पश्चिममा चाहिँ काँगडासम्म होइन सतलज रिभरसम्म भनेर पढ्यौँ नि, हो त्यो भनेको चाहिँ ग्रेट नेपाल हुँदाखेरि थियो। ग्रेट नेपालको भूमि चाहिँ हामीले चाहिँ युद्धमा पराजित गरिसकेपछि सुगौली सन्धि भयो र सुगौली सन्धि पश्चात चाहिँ हामीले नेपालको चाहिँ ग्रेट नेपालको भूमि गुमायौँ। अब यही सुगौली सन्धिको चाहिँ कुरा गर्ने हो भने हेर्नुहोस् त, सुगौली सन्धिको कुरा गर्ने हो भने चाहिँ कहिले भयो त? 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको थियो है, सन् 1816 मार्च 3। अनि यसै गरी सुगौली सन्धिमा कतिवटा धाराहरू छन् त? सुगौली सन्धिका धाराहरू भनेको चाहिँ 9वटा धाराहरू छन्। अनि त्यस्तै गरेर सुगौली सन्धि चाहिँ हुँदा होइन राजा भनेको चाहिँ गिरभानु युद्ध रहेछन् है, राजा भनेको चाहिँ को रहेछन् त? गिरभानु युद्ध रहेछन्। तर तपाईँहरूलाई चाहिँ फेरि प्रधानमन्त्री भन्यो भने सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने चाहिँ भीमसेन थापा थिए है। भीमसेन थापा भनेको चाहिँ के त? प्रधानमन्त्री थिए। अनि हस्ताक्षरकर्ता अर्को जान्नु पर्यो, हस्ताक्षरकर्ता तपाईँहरूलाई सुगौली सन्धिमा चाहिँ हस्ताक्षर गर्ने को हो त भनेर सोध्यो। त्यो भनेको हस्ताक्षरकर्ता भयो। हस्ताक्षरकर्ता भनेको चाहिँ नेपालको तर्फबाट गजराज मिश्र हो। सुगौली सन्धिमा नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने भनेको चाहिँ गजराज मिश्रले हो। गजराज मिश्र है, नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका थिए हो। अङ्ग्रेजको तर्फबाट लेफ्टिनेन्ट ब्राडशाह, लेफ्टिनेन्ट ब्राडशाह है, लेफ्टिनेन्ट ब्राडशाहले चाहिँ हस्ताक्षर गरे। हेर्नुहोस् त, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने लेफ्टिनेन्ट ब्राडशाह र नेपालको तर्फबाट हस्ताक्षर गर्ने अथवा हस्ताक्षरकर्ता भन्यो भने गजराज मिश्र भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। ल ओके, अब यसै गरेर चाहिँ यिनी भन्दा पछाडि गिरमानन्द वीर विक्रम शाह भन्दा पछाडि राजा बने राजेन्द्र वीर विक्रम शाह है त। ल अब यो भन्दा पछाडि राजा बने राजेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाह। ल हेर्नुहोस्, राजेन्द्र वीर विक्रम शाह भनेको चाहिँ एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा यिनै हुन् है। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा है, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा भनेको चाहिँ राजेन्द्र। राजेन्द्र नेपालको इतिहासको सबैभन्दा अयोग्य राजा मानिन्छन्। नेपालको इतिहासको अयोग्य राजाको उपनामले चिनिने, नेपालको इतिहासमा अयोग्य राजाको उपनामले चिनिने। किन चाहिँ अयोग्य राजा भन्छौँ भने हेर्नुहोस् त, यिनकै पालादेखि जुन श्री 5 राजाको शक्तिशाली थियो त्यो चाहिँ श्री 3मा केन्द्रित भयो। यिनकै पालामा कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व भयो। भीमसेन थापाले आत्महत्या गरे, माथवर सिंह थापाको हत्या भयो। त्यति बेलाको चाहिँ चौतारिया प्रधानमन्त्री सरहको पद होइन, माथवर सिंह थापाको हत्या भयो, फत्तेजङ शाहको हत्या भयो, सब यिनकै पालामा भयो। त्यो कारणले गर्दा नेपालको इतिहासको अयोग्य राजा भनेर चाहिँ हामी राजेन्द्र वीर विक्रम शाहलाई चिन्छौँ। कारण भनेको के हो भने यिनकै पालामा हेर्नुहोस् है, यिनकै पालामा के भयो त कोत पर्व भयो है, कोत पर्व भयो। यिनकै पालामा चाहिँ भण्डारखाल पर्व भयो, भण्डारखाल पर्व। यिनकै पालामा अलौ पर्व भयो। यो चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ छलफल गर्छौँ यो भनेको के हो भन्ने कुरा है। अलौ पर्व, भण्डारखाल पर्व, कोत पर्व कसको पालामा भएको रहेछ? राजेन्द्रकै पालामा भएको रहेछ। र यसले चाहिँ के गरेको थियो भने श्री 3मा चाहिँ शक्ति केन्द्रित भएको थियो कि यो पर्वपछि है, त्यसरी बुझ्नु पर्यो। र यिनकै पालामा के भयो त राणा शासनको पनि सुरुवात भयो। राणा शासनको सुरुवात नेपालको इतिहासमा राणा शासनको सुरुवात चाहिँ कुन राजाको पालादेखि भयो भनेर सोध्यो भने राणा शासनको सुरुवात पनि यिनकै राजेन्द्रको पालादेखि राणा शासनको पनि सुरुवात भयो। र यिनकै राजेन्द्रको पालामा के भयो त भीमसेन थापा, पहिलो प्रधानमन्त्री भीमसेन थापाले आत्महत्या गरे है। भीमसेन थापाको आत्महत्या है, हेर्नुहोस् है, भीमसेन थापाको आत्महत्या भयो। अनि यसै गरी फत्तेजङ शाहको चाहिँ हत्या भयो, फत्तेजङ शाहको हत्या, फत्तेजङ शाहको चाहिँ के भयो त हत्या भयो, फत्तेजङ शाहको हत्या भयो। अनि त्यस्तै गरेर चाहिँ माथवर सिंह थापाको पनि हत्या भयो, माथवर सिंह थापाको पनि के भयो त हत्या भयो। हेर्नुहोस् है, माथवर सिंह थापाको पनि के भयो त हत्या भयो। अनि यिनकै पालामा के भयो, नौतले चाहिँ धरहरा अथवा चाहिँ जसलाई अशोक सरी त्यसलाई भीमसेन स्तम्भ पनि भनिन्छ, नौतले धरहरा, सुन्दराको जुन नौतले धरहरा छ, नौतले धरहरा अथवा अशोक भीमसेन स्तम्भ, भीमसेन थापाको प्रधानमन्त्री चाहिँ भीमसेन थिए, राजा चाहिँ राजेन्द्र थिए। त्यो कारणले गर्दा यसलाई चाहिँ भीमसेन स्तम्भ भनेर पनि भनिन्छ। धरहरालाई चाहिँ नौतले धरहरा अथवा भीमसेन स्तम्भको चाहिँ स्थापना यिनकै पालामा भयो। अनि पनातीको शासनकाल देख्ने पनि यिनै हुन् है। नेपालको इतिहासमा पनातीको शासनकाल देख्ने राजा, पनातीको शासनकाल देख्ने राजा, पनातीको शासनकाल देख्ने राजा, नेपालको इतिहासमा पनातीको शासनकाल देख्ने राजा पनि को हो त? यिनै हो। अनि त्यसै गरेर चाहिँ राजेन्द्र वीर विक्रम शाह भनेको चाहिँ अर्को के भयो भने बन्दी अवस्थामा मृत्यु हुने राजा। नेपालको इतिहासमा बन्दी अवस्थामा मृत्यु हुने राजा, हेर्नुहोस् त, बन्दी अवस्थामा मृत्यु हुने राजा भनेको पनि को त? राजेन्द्र हो। खासमा चाहिँ के हो भने राजेन्द्र वीर विक्रम शाह भनेको चाहिँ अलौ पर्व भयो। यो अलौ पर्वमा चाहिँ राजा राजेन्द्रको फौज र जङ्गबहादुरको फौज बीच युद्ध भएर राजेन्द्रको फौज चाहिँ पराजित भएर के भएको थियो त? राजेन्द्रलाई चाहिँ ल्याएर बन्दी अवस्थामा हनुमान ढोकामा राखियो र 1938मा के भयो त भने राजेन्द्रको चाहिँ मृत्यु भयो 1938मा हनुमान ढोका क्षेत्रमा है। विक्रम सम्वत 1938मा, विक्रम सम्वत 1938 हनुमान ढोका क्षेत्रमा है, हनुमान ढोकामा चाहिँ बन्दी अवस्थामा राखियो र त्यही पछि उनको बन्दी अवस्थामै हनुमान ढोकामा चाहिँ के भयो त? मृत्यु भएको थियो। कहिले भएको रहेछ? विक्रम सम्वत 1938 भन्ने कुरा बुझ्नु पर्यो। विक्रम सम्वत 1938मा बन्दी अवस्थामै मृत्यु हुने राजा भनेको को रहेछन्? राजा राजेन्द्र। नेपालको इतिहासमा बन्दी अवस्थामै मृत्यु हुने राजा है, यसरी चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को छ सुरेन्द्र वीर विक्रम शाह है त। ल अब अर्को लेख्नुहोस्, सुरेन्द्र वीर विक्रम शाह, सुरेन्द्र वीर विक्रम शाह। सुरेन्द्र वीर विक्रम शाहलाई चाहिँ नेपालको इतिहासमा के भनिन्छ? विभिन्न उपनामले चिनिन्छ। जस्तै सुरेन्द्रको चाहिँ उपनाम भनेको के हो भने नेपालको इतिहासमा सुरेन्द्र वीर विक्रम शाहको उपनाम भनेको चाहिँ यिनलाई हामी एउटा बहुला युवराज भन्छौँ। नेपालको इतिहासमा बहुला युवराज है, बहुला युवराज। अनि त्यसै गरेर चाहिँ नानी युवराज है, नानी युवराज भनेर पनि सुरेन्द्रलाई नै चिनिन्छ। हेर्नुहोस् है, नेपालको इतिहासमा बहुला युवराजको चिनेर पनि यिनै हो, नानी युवराज भनेर चिनिने पनि यिनै हो हैन। अनि त्यसै गरेर चाहिँ अर्को के भनिन्छ सुरेन्द्रलाई चाहिँ? सन्की महाराज भनिन्छ हो, सन्की महाराज, सन्की महाराजको उपनामले चिनिने भनेको सुरेन्द्र। तर एउटा कुरा फेरि के झुक्किनु भएन भने तपाईँहरूले बौला राजा अथवा बौला चाहिँ महाराज भनेर चाहिँ बौला राजा, हेर्नुहोस् है, नेपालको इतिहासमा बौला राजा अथवा चाहिँ महाराज भनेर चिनिने भनेको चाहिँ प्रताप मल्लको बुवा हुन् है। प्रताप मल्लको बुवा भनेको चाहिँ को त? लक्ष्मी नरसिंह मल्ल। प्रताप मल्लको बुवा लक्ष्मी नरसिंह मल्ललाई के भनिन्छ? नेपालको इतिहासमा बौला राजा भनिन्छ। तर बहुला युवराज भनेर फेरि कसलाई चिनिँदो रहेछ? सुरेन्द्रलाई चिनिँदो रहेछ। अनि सुरेन्द्रका पालामा अर्को के भयो त? पहिलो पटक मुलुकी ऐन 1910 जारी यिनकै पालामा भयो। पहिलो पटक है मुलुकी ऐन जारी, मुलुकी ऐन जारी है 1910 को जुन मुलुकी ऐन छ त्यो पहिलो पटक जारी यिनकै पालामा भएको रहेछ। अनि यसै गरी सुरेन्द्रकै पालामा चाहिँ अर्को के भयो भने पहिलो पटक मुलुकी ऐन जारी 1910 सुरेन्द्रको पालामा। अनि त्यसै गरी सुरेन्द्रको पालामा चाहिँ पहिलो पटक श्री 5 को सट्टा नेपाल सरकार लेखिएको मुद्रा निष्कासन यिनकै पालामा भएको थियो। पहिलो पटक श्री 5 को सट्टा नेपाल सरकार है, पहिलो पटक श्री 5 को सट्टा नेपाल सरकार लेखिएको मुद्रा निष्कासन है, पहिलो पटक श्री 5 को सट्टा नेपाल सरकार लेखिएको मुद्रा चाहिँ हेर्नुहोस् है, लेखिएको मुद्रा चाहिँ के भयो त? निष्कासन भयो। पहिलो पटक श्री 5 को सट्टा नेपाल सरकार लेखिएको मुद्रा निष्कासन है यिनकै पालामा भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ल सुरेन्द्र पछि राजा बने त्रैलोक्य वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह बुलेट महाराज, त्रैलोक्य वीर विक्रम शाह। हेर्नुहोस् त, त्रैलोक्य वीर विक्रम शाह नेपालको इतिहासमा बुलेट महाराज भनेर चिनिने राजा त्रैलोक्य वीर विक्रम शाह। त्रैलोक्य वीर विक्रम शाहको उपनाम भनेको चाहिँ है, त्रैलोक्य वीर विक्रम शाहको उपनाम भनेको चाहिँ बुलेट महाराज। नेपालको इतिहासमा बुलेट महाराजको उपनामले चिनिने, बुलेट महाराजको उपनामले चिनिने भनेको चाहिँ त्रैलोक्य हुन्, बुलेट महाराज भनेर चिनिन्छ। अनि त्यस्तै गरी त्रैलोक्य वीर विक्रम शाहलाई चाहिँ अर्को के भनिन्छ त? बिना शासनकालका राजा। हेर्नुहोस् है, बिना शासनकालका राजा, बिना शासनकालका राजा, बिना शासनकालका राजा। अनि त्यसै गरेर चाहिँ अर्को यिनलाई के भनिन्छ भने युवराज अवस्थामै मृत्यु हुने राजा, यो चाहिँ मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ, सर युवराज अवस्थामै मृत्यु भयो भने कसरी राजा भयो, युवराज अवस्थामै मृत्यु हुने राजा भन्नुहुन्छ, बिना शासन भयो भने कसरी राजा भयो, धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ। हेर्नुहोस् त, पहिला चाहिँ के थियो भने युवराज भनेको के हो सुरुमा त्यो बुझ्नु पर्यो। युवराज भनेको भविष्यको राजा, योभन्दा पछाडि को राजा बन्छ भनेर चाहिँ पहिले नै तोकिन्थ्यो। भोलि चाहिँ भाइहरूमा चाहिँ भाइ बारदारहरूमा राजाको लागि शासकको लागि चाहिँ के होस्, द्वन्द्व नहोस्, त्यो सिर्जना नहोस् भनेर पहिले के गरिन्थ्यो, राजा घोषणा गरिन्थ्यो। राजाले चाहिँ पहिले आफ्नो चाहिँ डेथ नहुँदै अब योभन्दा पछाडि चाहिँ यसले शासन गर्छ भनेर उत्तराधिकारीका रूपमा घोषणा गर्ने चलन थियो। त्यस्तै गरी त्रैलोक्यलाई पनि के गरियो, राजा घोषणा गरियो होइन। तर उनले एउटा के प्रतिज्ञा लगे भने जबसम्म चाहिँ मैले श्री तीन अथवा चाहिँ राणाको चाहिँ अन्त्य गर्दिनँ, राणा शासनको अन्त्य गर्दिनँ, तबसम्म मैले श्रीपेच लगाउँदिनँ भन्ने प्रतिज्ञा गरे। हेर्नुहोस् त, त्यो प्रतिज्ञा गरेको कारणले गर्दा राणाकै षड्यन्त्रमा परेर मृत्यु भयो। उनी चाहिँ घोषणा भइसकेका थिए, तर चाहिँ उनले श्रीपेच लगाएनन् होइन, सिंहासनमा बसेनन्। त्यो भएर बिना शासनकालको राजा र युवराज अवस्थामा मृत्यु हुने राजा भनेर नेपालको इतिहासको बुलेट महाराजको उपनामले चिनिने त्रैलोक्यलाई चिन्छौँ है त। ल, अब त्रैलोक्यको छोरो पृथ्वी वीर विक्रम शाह। हेर्नुहोस् त, त्रैलोक्यपछि राजा बने पृथ्वी वीर विक्रम शाह है। पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाहको पालामा चाहिँ के के भयो त? 38 सालको पर्व, 42 सालको पर्व, यो हामी पढ्छौँ राणा शासन पढ्दाखेरि है। अब नेक्स्ट क्लासहरूमा पृथ्वीनारायण शाहको पालामा, के अरे सरी पृथ्वी वीर विक्रम शाहको पालामा 38 सालको पर्व भयो हो। 38 सालको पर्व कसको पालामा भयो? यिनकै पालामा भयो। र यिनकै पालामा 42 सालको पर्व भयो। पृथ्वी वीर विक्रम शाहको पालामा 38 सालको पर्व, 42 सालको पर्व भन्ने कुरा बुझ्नु पर्यो। अनि पृथ्वी वीर विक्रम शाहको पालामा है पर्व भएको र यिनको पालामा के भयो भने नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी सारिएको यिनकै पालामा हो। पहिला चाहिँ नेपालको राजदरबार हनुमान ढोकामा थियो है, हनुमान ढोका थियो र पछि नारायणहिटी सारियो। हनुमान ढोकाबाट नारायणहिटी दरबार सारिएको, नारायणहिटी दरबार सारिएको थियो। हेर्नुहोस् है, नारायणहिटी दरबार सारिएको थियो। पहिलाको नेपालको चाहिँ पुरानो राजदरबार कुन हो? राजदरबार भनेको राजा बस्ने स्थान, राजा बस्ने घर है, राजा बस्ने दरबार राजदरबार। र यो चाहिँ हनुमान ढोका थियो र पछि त्योबाट नारायणहिटी दरबार सारियो र यही नारायणहिटी दरबार नै छाडेका हुन् अन्तिम राजा ज्ञानेन्द्रले। र नारायणहिटी दरबार चाहिँ कहिले सारिएको थियो त? 1943मा सारियो, विक्रम सम्वत 1943मा सारियो। कसको पालामा रहेछ? पृथ्वी वीर विक्रम शाहको पालामा रहेछ। अब तपाईँहरूलाई एक्जाममा नारायणहिटी दरबारमा बस्ने, हेर्नुहोस् है, नारायणहिटी दरबारमा बस्ने, नारायणहिटी दरबारमा बस्ने, नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा सोध्यो भने के भन्ने? नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा भनेर तपाईँलाई सोध्दै गर्दाखेरि अभियसली पनि के भयो त? पृथ्वी वीर विक्रम शाह। ल, पृथ्वी वीर विक्रम शाह। ल, अब आजको अन्तिममा त्रिभुवनको बारेमा पढिहालौँ, अरू भोलि कन्टिन्यू गरौँ है त। त्रिभुवन वीर विक्रम शाह लेख्नुहोस् त, त्रिभुवन वीर विक्रम शाह। ल, आजको अन्तिममा यो हेरिहालौँ, त्रिभुवन वीर विक्रम शाह। त्रिभुवन वीर विक्रम शाह भनेको चाहिँ नेपालको इतिहासमा राष्ट्रपिता, जनताका राजाका उपनामले चिनिने राजा। त्रिभुवन वीर विक्रम शाहको उपनाम भनेको के के हो त हेर्नुहोस् त। एउटा उपनाम भनेको यिनलाई हामी त्रिभुवन वीर विक्रम शाहलाई नेपालको चाहिँ राष्ट्रपिता भनेर चिनिन्छ है। नेपालको राष्ट्रपिता भनेर चिनिने राजा, नेपालको राष्ट्रपिता भनेर कुन राजालाई चिनिन्छ? त्रिभुवनलाई चिनिन्छ। अनि त्यसै गरी अर्को जनताको राजा, नेपालको इतिहासमा जनताको राजाको उपनामले चिनिने राजा को हो भनेर सोध्यो भने पनि त्रिभुवन वीर विक्रम शाहलाई राष्ट्रपिता, जनताको राजा उपनामले चिनिन्छ। अनि त्यसै गरी त्रिभुवन वीर विक्रम शाहलाई चाहिँ अर्को चिनिने भनेको चाहिँ प्रजातन्त्र स्थापना हुँदाका राजा पनि यिनै हुन् है। प्रजातन्त्र नेपालको इतिहासमा प्रजातन्त्रको स्थापना गर्दा भने पनि अथवा घोषणा गर्ने भने पनि कुरा एउटै हो। स्थापना अथवा चाहिँ घोषणा गर्ने राजा भनेको चाहिँ त्रिभुवन हुन्। It means what? यो भनेको चाहिँ राणा शासनको अन्त्य। नेपालको इतिहासमा राणा शासनको अन्त्य कसको पालामा भयो? यिनकै पालामा भयो। नेपालको इतिहासमा राणा शासनको अन्त्य है, नेपालको इतिहासमा राणा शासनको अन्त्य भयो हैन, प्रजातन्त्रको स्थापना भयो। राणा शासनको अन्त्य कसको पालामा भएको रहेछ त? त्रिभुवनको पालामा भएको रहेछ, 2007 फागुन 7। राणा शासनको अन्त्य भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। राणा शासनको अन्त्य अथवा चाहिँ प्रजातन्त्रको स्थापना 2007 साल फागुन 7 गते। अनि धेरै अवधि है, सबैभन्दा धेरै अवधि राजा बनेका पनि यिनै हुन्। सबैभन्दा धेरै अवधि नेपालको इतिहासमा सबैभन्दा धेरै अवधि राजा बनेका, सबैभन्दा धेरै अवधि राजा बनेका नेपालको इतिहासमा सबैभन्दा धेरै अवधि राजा बनेका शाहवंशीय राजा बनेका शाहवंशीय राजा, शाहवंशीय राजा मध्ये बने फेरि है, शाहवंशीय राजाहरूमध्ये सबैभन्दा धेरै अवधि चाहिँ राजा बनेका शाहवंशीय राजा भनेको चाहिँ सबैभन्दा धेरै अवधि राजा बनेका शाहवंशीय राजा यिनै हुन्। 1968मा राजा बनेका हुन् अनि 2011मा चाहिँ मृत्यु भयो भने कति वर्ष भयो त? 1968देखि 2011 30 31 32 के अरे 70 भनेपछि 30 यता 10 40 43 वर्ष। कति वर्ष? 43 वर्ष है, 43 वर्ष। अनि त्यसै गरेर 2080 कोशी पाँचौँला सोधेको क्वेसन, विदेशमा मृत्यु भएका शाहवंशीय राजा को हुन्? नेपाल बाहिर मृत्यु भएका शाहवंशीय राजा को हुन्? हैन, नेपाल बाहिर मृत्यु हुने अथवा स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु हुने राजा को हुन्? यिनै हुन्। हेर्नुहोस् त, तपाईँहरूलाई अब नेपाल बाहिर मृत्यु भएका भने पनि हेर्नुहोस् है, नेपाल बाहिर मृत्यु भएका सोधिसकेका छ कोशीले है, नेपालभन्दा बाहिर यो भन्न खोजेको के हो? विदेशमा है, विदेशमा मृत्यु भएका अथवा चाहिँ स्विजरल्यान्डमा चाहिँ उपचारको क्रममा मृत्यु भएका, होइन त, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भएको यिनकै हो। 2011 फागुन 30, 2011 फागुन 30 मा चाहिँ मृत्यु भयो यिनकै पालामा भन्ने कुरा बुझ्नु पर्यो। ल, स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु यिनको भयो 2011 फागुन 30 मा है। विदेशमा मृत्यु भएका, नेपालभन्दा बाहिर मृत्यु भएका। अनि त्यसै गरेर चाहिँ त्रिभुवनका पालामा 6 जना प्रधानमन्त्री बने। त्रिभुवनका पालामा 6 जना प्रधानमन्त्री बने, 6 जना प्रधानमन्त्री बने। त्यो 6 जना प्रधानमन्त्री मध्ये भनेको चाहिँ 5 जना भनेको राणा प्रधानमन्त्री बनेका छन्। 5 जना त्रिभुवन शाहका पालामा चाहिँ सबैभन्दा धेरै राणा प्रधानमन्त्री बने 5 जना। र यो 5 जना भनेको चाहिँ को को हो भने चन्द्रदेखि पछाडि चन्द्र, अनि त्यसै गरेर भीम, जुद्ध, पदम र मोहन है। चन्द्र, भीम, जुद्ध, पदम र मोहन 5 जना सबैभन्दा धेरै राणा प्रधानमन्त्री बनेको त्रिभुवनको पालामा हो। र प्लस 1 जना भनेको चाहिँ मातृका प्रसाद कोइराला। यो 1 जना भनेको को त? मातृका प्रसाद कोइराला। मैले यो तपाईँलाई लेखाउनुको कारण भनेको के हो भने मातृका प्रसाद कोइराला चाहिँ सर्वसाधारणको तर्फबाट पहिलो चाहिँ प्रधानमन्त्री हुन् होइन, एकजना त्यो भइहाले। र यो चन्द्र, भीम, जुद्ध, पदम र मोहन चाहिँ 5 जना राणा प्रधानमन्त्री बने। अब हामी भोलिबाट जस्तै यो सकाएर थोरै शाहवंश थोरै बाँकी छ, यो सकाएर चाहिँ हामीले विभिन्न पर्वहरू राणा शासन सुरु गर्छौँ। अब हामी अन्तिम चरणमा छौँ। यो टपिक भनेको तपाईँहरूको करिब करिब 3-4 दिनमा यो टपिक अब सकिन्छ। हामी अन्तिम चरणमा छौँ। 5 जना राणा प्रधानमन्त्री चन्द्र, भीम, जुद्ध, पदम र मोहन चाहिँ त्रिभुवनका पालामा 5 जना राणा प्रधानमन्त्री बने। अब तपाईँहरूलाई चाहिँ मैले किन भनेको भने यिनको पालामा भएको एज तपाईँलाई किङको रूपमा, राजाको रूपमा प्रश्न सोध्यो भने चाहिँ त्रिभुवन टिक लगाउने। पछि हामी यो पढ्न बाँकी नै छ, त्यति बेला पढ्छौँ। जस्तै अहिले के बुझिराख्नुहोस् भने जस्तै मानौँ ल नेपालमा पहिलोपटक मुद्रा निष्कासन 2002 असोज 1 कसको पालामा भएको? जुद्धको पालामा भएको हो नि हो। त्यही कुरालाई राजा भनेर सोध्यो भने त्रिभुवनमा टिक लगाउने। जस्तै अब चन्द्रको कुरा, सती प्रथाको अन्त्य 1977 असार 25 मा सती प्रथाको अन्त्य भयो।
सती प्रथाको अन्त्य चन्द्र शमशेरको पालामा भयो होइन, यो सबै हामी पढ्न बाँकी छ। तर त्यही कुरालाई सती प्रथाको अन्त्य कुन राजाको पालामा भयो भनेर सोध्यो भने चाहिँ त्रिभुवनको पालामा भयो भन्ने बुझ्न पर्यो, ठिक छ। ल भन्नुहोस् कस्तो लाग्यो त आजको सेसन, बुझिरहेछ साथीहरू? ल भन्नुहोस् त, क्लियर छ? ल अब अरू चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ यसलाई, आज यति नै गरेँ। के छ बुझिरहनु भएको छ? ल भन्नुहोस्, फिडब्याक दिनुहोस् है त। ल ठिक छ नि। ल अब हामी अन्तिम अन्तिम चरणमा छौँ यो टपिकको, र त्यसपछि अरू सुरु गर्छौँ। आजका लागि यति नै साथीहरू। ल this much for today, तपाईँहरूको दिन शुभ रहोस्।